नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको एकदमै ठुलो फर्म जुन बिक्रीमा आएको छ, 5000 कुखुरा अटाउने फर्म, गाई भैँसीहरू पाल्न पनि मिल्ने फर्म छ। यति राम्रो ठाउँमा भएको फर्म छ। भिडियोलाई अन्तिमसम्म हेर्नु, सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। पहिले म तपाईँलाई जग्गा देखाइदिनेछु र फर्म देखाइदिनेछु। हेर्नुहोस्, देखेको शुक्रबारे सुनौलो भिलेजबाट आउने बाटो हो। अगाडि शुक्रबारे सुनौलो भिलेजको नजिकै भएको, हेर्नुहोस्, त्यहाँबाट 100 मिटर डिस्टेन्समा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, यति राम्रो मिलेको जग्गा छ। हेर्नुहोस्, अगाडि 20 फिटको बाटो छ र पछाडिपट्टि 40 फिटको बाटो छ। राम्रो मिलेको जग्गा छ। म तपाईँलाई सबै जग्गाहरू देखाइदिनेछु, सबैतिरको सिमाना देखाइदिनेछु। हेर्नुहोस्, यो दक्षिणपट्टिको सिमाना हो। हेर्नुहोस्, परैसम्म पुगेको छ। हेर्नुहोस्, त्यो रुखको बोर्ड देख्नुभयो, खयरको बोर्ड, त्यहाँसम्म सिमाना छ। राम्रो घाँसहरू भएको ठाउँमा राम्रो खेतीको लागि, कृषि खेतीको लागि, कृषि फर्मको लागि यति राम्रो सुन्दर जग्गा छ। हेर्नुहोस्, 20 फिटको बाटो छ, यो पश्चिमपट्टि हो। 170 फिट मुख छ। एकदमै राम्रो ठुलो मुख भएको जग्गा, राम्रो मिलेको जग्गा छ। तपाईँलाई म नक्सा पनि देखाइदिनेछु। यति राम्रो मिलेको जग्गा छ। 20 फिट बाटो छ पश्चिमपट्टि, पूर्वपट्टि 40 फिटको बाटो छ। 170 फिट मुख छ र लगभग 500 फिट लम्बाइ भएको 23 कट्ठा 11 धुर जग्गा छ। 1 बिघा 3 कट्ठा 11 धुर नम्बरी जग्गा। हेर्नुहोस्, फर्म पनि छ र घर पनि छ। ठुलो फर्म छ, लगभग 5000 कुखुरा अटाउने फर्म छ र 4 कोठाको घर। हेर्नुहोस्, पानीको लागि पनि सुविधा छ, धाराको पनि सुविधा छ र अगाडिपट्टि त्यो सिँचाइ छ, सरकारी सिँचाइ। 50 बिघा जग्गालाई सिँचाइ पुग्ने पानीको स्रोत छ। हेर्नुहोस्, यो देखेको सिमाना हो, यो उत्तरपट्टिको सिमाना परैसम्म पुगेको छ। म तपाईँलाई पछाडिसम्म गएर देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउने त्यो पनि देखाइदिनेछु। हेर्नुहोस्, वरिपरि घरहरू छ, तपाईँहरू यहाँ राम्रो गरेर बस्न सक्नुहुन्छ। फर्म, ठुलो फर्म सञ्चालन गरेर बस्न सक्नुहुन्छ, सबै कम्पाउन्डहरू गरेर। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको, बजारको नजिकै छ, तपाईँ बजार हिँड्दै आउन सक्नुहुन्छ यहाँबाट। हेर्नुहोस्, बजारको नजिकै, हेर्नुहोस्, त्यो सिँचाइ हो, सरकारी सिँचाइ। 50 बिघा जग्गालाई क्यापासिटी भएको, एनी टाइम पानीको सुविधा भएको ठाउँमा भएको यो जग्गा र घर फर्म जुन बिक्रीमा आएको छ। 4 कोठाको ठुलो घर छ। हेर्नुहोस्, घाँसहरूको लागि कुनै असुविधा छैन। तपाईँले यहाँ गाई भैँसीहरू पनि पाल्न सक्नुहुन्छ र कुखुरा पनि पाल्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो घर छ बस्नको लागि, 4 कोठाको घर, अगाडि ठुलो बरन्डा, गाडीको लागि, ढुवानीको लागि कुनै असुविधा छैन। हेर्नुहोस्, यो फर्म छ। अहिले उहाँहरूले कुखुरा पालिराख्नु भएको छ। 2000 कुखुरा पालेर निकालिसक्नु भएको छ एक साइडबाट। तपाईँले यो फर्ममा 5000सम्म कुखुरा पाल्न सक्नुहुन्छ। म तपाईँलाई फर्म पनि भित्र थोरै देखाइदिनेछु। हेर्नुहोस्, गाई भैँसी पाल्न पनि सक्नुहुन्छ। उहाँहरू पहिले गाई भैँसी पाल्नु भएको थियो, लगभग 40-50 माउ गाई भैँसी पाल्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, माथि पनि खरहरू राखेर यो गर्मी नहुनको लागि भनेर खर राख्नुभएको छ। हेर्नुहोस्, सिलिङ यतापट्टि 2000 कुखुरा पालेर निकालिसक्नु भएको छ। यो सबै यो भत्काएर, यो मिलाएर मेन्टेनेन्स गरेर 5000सम्म कुखुरा पाल्न सक्नुहुन्छ भनेर भन्नुभएको छ यहाँनिर। र 40-50 माउ गाई भैँसी पाल्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो फर्म छ, देख्नुभयो, एकदमै धेरै लगानी गरेर गरेको भनेर भन्नुभएको छ। हेर्नुहोस्, राम्रो। म तपाईँलाई अब जग्गा पनि देखाइदिनेछु, पछाडिसम्म परैसम्म गएर देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले बुझिहाल्नुहुन्छ। बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। तपाईँले नेपालको कुनै पनि ठाउँबाट यो भिडियो हेर्नुहुन्छ भने आफैले आएर जग्गा यो फर्म हेर्न सक्नुहुन्छ। जग्गा र फर्म मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गरेछ, कसैलाई कमिसन पनि दिनु पर्दैन। एकदमै चलेको रेटभन्दा सस्तोमा लिन सक्नुहुन्छ। वरिपरि रेटहरू बुझेर त्योभन्दा सस्तोमा लिन सक्नुहुन्छ। कति ठुलो फर्म छ, देख्नुभयो। यो घाँसहरू तपाईँले गाई भैँसी पाल्नुभयो भने घाँसको लागि पनि कुनै अप्ठ्यारो छैन, यहाँनिर असुविधा छैन। हेर्नुहोस्, घाँसहरू पाल्नु भएको छ, घाँस रोप्नु भएको छ, देख्नुभयो। यतापट्टि मकैहरू, सब्जीहरू, सब्जी खेतीको लागि पनि एकदमै राम्रो छ। पानीको लागि एकदम एभाइलेबल, एनी टाइम एभाइलेबल पानी छ। धाराको पनि सुविधा छ। हेर्नुहोस्, यो सिँचाइको पाइप हो, त्यो ठुलो सरकारी सिँचाइ, 50 बिघा जग्गालाई सिँचाइ पुग्ने, एनी टाइम सिँचाइ पुग्ने पानीको सुविधा भएको ठाउँ। हेर्नुहोस्, तपाईँले हेर्दै थाहा भइहाल्छ, यो घाँसहरू हेर्दा फेरि थाहा भइहाल्छ कति राम्रो हरियाली ठाउँ छ। हेर्नुहोस्, यो खयरको बोटहरू सबै पर्छ। 1 बिघा 3 कट्ठा 11 धुर जग्गा हो। हेर्नुहोस्, यता यो यहाँनिर 40 फिटको बाटो छ नक्सामा, त्यो पनि तपाईँलाई देखाइदिन्छु। यस पछाडिबाट यो 40 फिटको बाटो पछाडि पूर्वपट्टि छ।
अगाडिपट्टि 20 फुट बाद हेर्नु कति राम्रो मिलेको जग्गा छ। यो देखियो राइट लगाएको जग्गा देख्नुभयो। मैले सबैपट्टिको सिमाना देखाइदिइसकेको छु। दक्षिणपट्टि पनि सिमाना देखाएको छु, पूर्वको पनि र पश्चिमपट्टि बाटो छ, पूर्वपट्टि पनि नक्सामा बाटो छ, 40 फिटको बाटो। र उत्तरपट्टिको सिमाना यो देखिएको, यो उत्तरपट्टिको सिमाना हो यो आली देख्नुभयो। यो सबै जग्गा पर्छ। यो नम्बरी जग्गा हो। तपाईँले फर्म गर्नको लागि जग्गा खोजिराख्नु भएको छ अथवा फर्म बनिराखेको फर्म खोजिराख्नु भएको छ भने आफैले आएर यो फर्म सञ्चालन गर्न सक्नुहुन्छ। यसमा कुखुराहरू हालेर फर्म सुरु गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि जग्गा खोजिराख्नु भएको छ भने अहिले यो जग्गा आएर इन्भेस्ट गर्न सक्नुहुन्छ। उहाँले चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यति ठुलो फर्म छ। यतापट्टि यो सब्जी खेतीहरू पनि गर्न सक्नुहुन्छ। यहाँनिर सबै सब्जी खेती गर्न सक्नुहुन्छ। यो ठाउँमा पानीको एकदमै राम्रो सुविधा छ। ढुवानीको लागि पनि कुनै असुविधा छैन। म तपाईँलाई बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, राम्रो शान्त वातावरण भएको ठाउँमा धुलो धुवाहरू नहुने, हेर्नुहोस्, पानीको सुविधा भएको, धाराको पानीको पनि सुविधा छ, बिजुली बाटोको पनि राम्रो सुविधा छ र कुटी काट्ने मेसिन पनि छ। यो देखिएको स्टोर रुम हो। हेर्नुहोस्, स्टोर रुमको सुविधा पनि छ, धारा यो कलको पनि सुविधा पनि छ, धाराको पनि सुविधा छ। हेर्नुहोस्, यो 4 कोठाको घर बस्नको लागि देख्नुभयो, राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँमा आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। पश्चिमपट्टि बाटो छ 20 फिटको, यो सबै जग्गा पर्छ। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको लोकेसन दिनेछु। हेर्नुहोस्, यो चक्रगढी बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ चतरातर्फ, काठमाडौँतर्फ आउँदैछ, यता मोरङ झापातर्फ आउँदैछ, प्रकाशपुरतर्फ आउँदैछ, झुम्कातर्फ, कुनै पनि ठाउँबाट तपाईँ चक्रगढी बजार आउनुभयो भने चक्रगढी बजार यो बरा क्षेत्र नगरपालिका कार्यालय हो। यो चक्रगढी बजार आएर बजारबाट दक्षिणतर्फ यो प्रकाशपुर जाने बाटोतर्फ हेर्नुहोस्, अगाडि बस पार्क छ, यो बस पार्क हो। चक्रगढी बजार आएर बजारबाट प्रकाशपुर जाने बाटो यहाँबाट लगभग 1.5 किलोमिटर तपाईँ सिधै प्रकाशपुरतर्फ दक्षिणतर्फ आउनुभयो भने तपाईँले शुक्रबारे देख्नुहुन्छ, शुक्रबारे चोक आउँछ। हेर्नुहोस्, शुक्रबारे यहाँ बजार लाग्छ। यो शुक्रबारेबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट सिधै प्रकाशपुर जाने बाटो हो। हेर्नुहोस्, यहाँबाट पश्चिमतर्फ सुनौलो शुक्रबारे सुनौलो भिलेज भनेर आउनु भने लगभग 400 मिटर आउनु भने शुक्रबारे सुनौलो भिलेज आउँछ। हेर्नुहोस्, यो शुक्रबारे सुनौलो भिलेजबाट यो बोर्डबाट 100 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने तपाईँ जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। चक्रगढी बजारबाट लगभग 2 किलोमिटरसम्म छ, हिँड्दै आउन पनि सक्नुहुन्छ। हेर्नुहोस्, बाटो एकदमै राम्रो छ। देख्नुभयो, यो अगाडिदेखिको प्राल राखेको ठाउँबाट यहाँबाट सिमाना सुरु हुन्छ। यो जग्गा र फर्मको सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु। जग्गा धनीले यो जग्गा र फर्मलाई धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 1 बिघा 3 कट्ठा 11 धुर जग्गा र फर्मलाई 1 करोड 73 लाख रुपियाँ दाम तोक्नु भएको छ। राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यहाँदेखि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेसबुक र टिकटकमा हेर्नु भने फलो गर्न नभुल्नु होला। Thank you.